तपाईँ ढुक्क हुनुहोस् न। कैलाश सिरोहिया समातिएर फसोस् भन्ने भित्रैदेखि इच्छा शेरचन्द ओली तिनटैलाई छ।
ऋषि धमलाको स्वार्थ के हो त? कैलाश सिरोहियाको गिरफ्तारी ठिक होइन, प्रेसमाथिको हनन हो भनेर ऋषि धमलाले बोल्नु गलत हो?
उस त्यो त पत्रकार, त्यसमाथि पत्रकार त उही हो नि देशको, उसले त जम्मै बोल्छन् जम्मै। अमेरिकाले भिसा नदिनुको कारण के हो? दिएन भन्ने बित्तिकै त्यो गाली अमेरिकन एम्बेसीलाई गाली गर्नु उचित छैन। यदि हिजो रेड कर्नर नोटिसमा राखिसकेका सन्दिप लामिछानेको नाम राखिसकिएको थियो, विश्वको रेड कर्नर नोटिसमा भएका व्यक्तिहरू आफ्नो देशमा नआउनु भनेर सूचनामा पहुँच राख्ने देशले त्यो कारणले उनको नामलाई चाहिँ भिसा नदिने लिस्टमा राखिसकेको थियो भने उनको पासपोर्टलाई त्यो लिस्टमा राखिसकेको थियो र त्यो नहटाइएको हुनाले अहिले भिसा दिन नमिलेको रहेछ भनेदेखि तपाईँ के भन्नुहुन्छ? त्यो एम्बेसीको कमजोरी हुन्छ कि हामी कहाँ रेड कर्नर नोटिस राखेको मान्छेले उसले सफाइ पाइसक्दाखेरि पनि त्यसबाट नहटाउने मान्छेको कमजोरी हुन्छ?
यदि त्यस्तो हो भनेदेखि खेल क्षेत्रमा जुन घटना घट्यो, एउटा हाम्रो लागि त ठुलो घटना घट्यो, हाम्रो देशको लागि विशेष गरी होइन, यसबाट हामीले सिक्नुपर्ने चाहिँ के हो, सन्देश के दिएको छ यो घटनाले?
हामीले सिक्नु पर्यो भनेको राम्रोसँग काम गर्दै गर्दाखेरि हाम्रा बालबच्चाहरूलाई दायाँ बायाँ नलाए केटा हो भन्ने हो, हामीले सिकाए यही हो होइन। कमाइ भयो, राम्रो भयो, सेलिब्रेटी भयो भन्दैमा होइन जे पनि गर्ने छुट छैन भन्ने कुरा हो। ठाउँ नपाइकन अवसरहरू नआइकन गर्दैन। एक तहको अदालतले दोषी नै देखिसकेका थियो भने पछाडि त्यहाँ यति भन्न सकिन्छ होइन, सन्दीपका फ्यानहरूले गाली गर्लान् मलाई होइन, मेरो लागि त्यो राष्ट्रिय गहना हो, त्यसले यो देशको नाम चलाउनुपर्छ भन्दाखेरि उसले जति फास्ट नाम चलाएको अरू व्यक्तिहरू छैनन्, यो अद्वितीय व्यक्ति हो होइन। हिजो द्वन्द्व हुँदैखेरि अदालतै नपुर्याइकन राज्यलाई फाइदा हुन्छ भनेदेखि द्वन्द्व व्यवस्थापनमा बाँदरमुन्डीमा गाडीमा बम पड्काउनेले माफ पाएका छन् होइन, पत्रकारलाई रुखा बाँधेर घाँटी काट्नेहरूले माफ पाएका छन् भनेदेखि द्वन्द्व व्यवस्थापनले क्षतिपूर्ति सहितको सजायसहित यो अवस्थामा नल्याइकन त्यसलाई जोगाएर राख्नु पर्थ्यो, यो राज्यको कमजोरी हो। उस त्यो त पत्रकार, त्यसमाथि पत्रकार त उही हो नि देशको, उसले त जम्मै बोल्छन् जम्मै,
प्रेसमाथिको हनन हो भनेर ऋषि धमलाले बोल्नु गलत हो? उहाँले त भन्नुभएको छ कोही पनि पत्रकारमाथि कुनै पनि खालको त्यस्तो व्यवहार राज्यबाट भयो भने म छु, तपाईँहरू एक्लो हुनुहुन्न भनेर हामीलाई पनि भन्नुहुन्छ।
जताबाट नि खोल्नु पाइन्छ। तपाईँले त्यो बेन्चमा बसेर सुन्नु तपाईँले त्यो बेन्चमा बसेर मलाई क्वेसन सोध्दै गर्दा तपाईँले क्वेसन मेरो एन्सरको एग्निस्टमा जुनसुकै क्वेसन पनि राख्नु पाउनुहुन्छ। त्यो क्वेसन राख्दै गर्दाखेरि तपाईँको विचार त्यही हो भन्न पाइँदैन।
त्यसो भए पत्रकार ऋषि धमलालाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
तपाईँले मैले बोलेका विचारहरू चाहिँ जनतामा के जान्छ भनेर जाने हो।
पत्रकार ऋषि धमलालाई तपाईँको सुझाव के छ त?
कसलाई? ऋषि धमलालाई त्यो छोडिदिनुहोस्, मैले सल्लाह दिनै पर्दैन नि, त्यो समय अनुसारको कन्टेन्ट बनाएर बेच्ने प्रक्रिया हो। कन्टेन्टमा त्यही अनुसारको क्वेसन सोधिन्छ।
होइन, एउटा पत्रकार जिम्मेवार हुनु पर्यो नि त आफ्नो अभिव्यक्तिमा।
कसको जिम्मेवारी त खोजेर बस्नुहुन्छ तपाईँ?
ऋषि धमलाको पनि जिम्मेवारी छ नि।
तपाईँको सबै जनताले, नेपाली जनताले कानुन जान्न पर्ने, रामकुमारी झाँक्रीको बुद्धि लग्डाएर सबै मान्छे इमान्दार भइदिने भनेदेखि त देश बन्न कति बेर लाग्छ र? त्यस्तै कुरा हुन्। अमेरिकासँग पनि लड्ने हो, गतिलो खेलाडी आएन भने हराउन सजिलो हुन्छ भन्ने नियतवश सन्दिप लामिछानेलाई क्रिकेट खेल्न दिएको छैन भने बाँकी 14 पनि फर्केर आऊ, वाक ओभर देऊ, वाक ओभर। काङ्ग्रेसमा विचार नमिल्नेहरू एमालेमा छन्, एमालेमा विचार नमिल्नेहरू काङ्ग्रेसमा छन्, दुइटैमा नमिल्नेहरू रासोपामा छन् होइन, के होला कि भन्ने आश गर्नेहरू माओवादीमा छन्।
दुर्गा प्रसाईले के पनि भन्नुभयो भने जीबी राईलाई पक्रिन पनि म सक्षम हुन्छु, यदि मलाई चिठी दियो भने म 7 दिनमै ल्याइदिन्छु पनि भन्नुभएको थियो।
हो, दियो त प्रयोग मात्रै होइन, दिएर हेर्नुपर्छ परीक्षण गर्नलाई मान्छेलाई।
त्यो पनि प्रयोग मात्रै हो। त्यसो भए
दियो सरकारले जिम्मेवारी दियो कसले?
यदि दियो भने चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई म आज पनि भन्छु, सरकारले जिम्मेवारी दिन्छ भने यो असार के जेठमा बोल्दैछु होइन म, आगामी दसैँमा सहकारीका एकजनाको पैसा पनि एक रुपियाँ पनि बाँकी रहँदैन, जम्माले दसैँमा नि पैसा सबको बचत पैसा फिर्ता गराइदिन्छु म, सम्भव छ मसँग।
दुर्गा प्रसाईप्रति तपाईँ आशावादी हुनुहुन्छ?
कुन को त मैले दुर्गा प्रसाद गर्ने पर्ने, मलाई जिम्मेवारी दियो न, म सहकारी जम्मै पैसा फिर्ता गराउने वातावरण मिलाउँछु।
तपाईँ
न राज्य डुबाउनुपर्छ, न सहकारी डुबाउनुपर्छ, न बचत कसरी डुब्छन्, जम्मैलाई बचाउने आइडिया छ त हामीसँग।
आफै? आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी छौँ अर्थविद, राजनैतिक विश्लेषक, अर्थ विश्लेषक बोधराज न्यौपानेसँग। आज हामी उहाँसँग देशमा भइरहेका पछिल्लो पटक भइरहेका विभिन्न घटनाक्रमहरूलाई लिएर समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गर्छु, नमस्कार।
हजुर नमस्कार।
आज तपाईँ माइतीघर मण्डलामा 500 र हजारको नोट हटाई पाऊँ भनेर एउटा त्यो ब्यानर पनि ओढेर बस्नु भएको देखियो। खास त्यसको उद्देश्य के हो?
यो आज मात्र होइन, यो दोस्रो वर्षमा रनिङ हो।
यो जेठ 3 गतेबाट दोस्रो वर्ष यता लागेको हो, एक वर्षभन्दा बढी भइसक्यो। मैले हटाइ पाऊँ भनेर यी डाकाहरू भनेको होइन। त्यो भए म यो वर्षौँसम्म वार्तामा जान्थेँ होला, ठुलो भिड बनाउँथेँ होला। मैले जनचेतनाको लागि भनेको हो। यी फटाहरू भ्रष्टहरूले चलाएको देशमा यो हटे पछाडि भ्रष्टाचार हट्छ, आफ्नो खुट्टा बञ्चरो यिनले हान्दैनन् भन्ने कुरामा म विश्वस्त छु।
कसरी त्यो बताइदिनुहोस्।
500 र हजारको नोट नभएर सिङ्गल एकाउन्ट भइसके पछाडि त्रिपक्षीय कारोबार हुन्छ, एक पक्ष नभएर तीन पक्ष बिचको एउटा दिने हुन्छ, एउटा लिने हुन्छ र पैसाको कारोबारको रेकर्ड बैङ्कमा रहन्छ। किनभने वित्तीय संस्थामा नोट हुँदैन, नोट नभए पछाडि यो इलेक्ट्रिक माध्यमबाट कारोबारको सञ्चालन हुन्छ। इलेक्ट्रिक माध्यमबाट अथवा तपाईँको बैङ्क साक्षी राखेर कारोबार गर्दाखेरि घुस खानलाई साक्षी राखेर खाँदैनन्।
त्यसो भए भ्रष्टाचार अन्त्यका लागि सहयोग पुगोस् भनेर यो अभियान तपाईँले चलाउनु भएको
भ्रष्टाचारको सहयोग पुगोस् र भ्रष्टाचार न्यूनीकरणका लागि बसिएको हो यो। र यो काम जनतालाई चेतना जगाउनु छ।
हुन्छ।
युवा पिँढीहरूले त प्रयोग गरिसकेका छ डिजिटल करेन्सी, थाहा भएर नभएर भिन्नै कुरो। कसैले मसँग एटिएम कार्ड छ भन्ला, कसैले मसँग क्रेडिट कार्ड छ 1 लाखको 2 लाखको भन्ला, होइन? कसैले मैले क्युआर कोड बनिसकेको छ, मेरो त क्युआर कोडबाटै ऊ हुन्छ भनेर भन्ला, होइन?
हुन्छ, यो विषयको गहिराइमा गएर हामी पछिल्लो भेटमा, आगामी भेटमा कुराकानी गर्नेछौँ।
हरेक त्यो हुन्छ, होइन?
आज भने हामी यो देशको समसामयिक विषयमा कुराकानी जोडौँ। यतिखेर पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि पत्रकारिताको क्षेत्रमा ठुलो योगदान पुर्याएको नेपालको एउटा ठुलो पत्रकारिता घर हैन, बिग मिडिया हाउस भनेर चिनिन्छ कान्तिपुर मिडिया ग्रुप। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक कैलाश प्रसाद सिरोहिया यतिखेर गिरफ्तारीमा हुनुहुन्छ र उहाँप्रति अनुसन्धान चलिरहेको छ। अहिले फेरि थप 3 दिनका लागि उहाँलाई हिरासतमा राखिएको छ। यद्यपि उहाँ हिजो मात्रै स्वास्थ्यमा समस्या आएको भनेर हस्पिटल भर्ना हुनुभएको भन्ने खबर छ। यसलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
हस्पिटल तपाईँले गर्नुहुन्छ। आजभोलि तपाईँको नेपालमा एउटा नयाँ भाइरसको आछ। अरू भाइरसहरू KP1 KP2 भनेर कोरोनामा पुगिसकेछ र कसैले पनि कुनै पनि डक्टरले नभनेको अर्को भाइरस छ व्याप्त समाजमा। त्यो भाइरसको नाम चाहिँ सेमी करप्ट भाइरस। त्यो सेमी करप्ट भाइरस यस्तो घातक छ, यसले मान्छेको ज्यान लिँदैन, यसले मान्छेलाई सहयोग पुर्याउँछ। हेर्नुहोस् है, त्यो सेमी करप्ट भाइरस चाहिँ कति बेला लाग्छ भने नि, जो पहुँचवाला छ, जसले गलत काम गरेको छ, पहुँचवाला हुनु पर्यो, गलत काम गरेको हुनु पर्यो र प्रहरीले पक्रे पछाडि जब अदालतले लगिन्छ त्यतिखेर मात्रै त्यो भाइरसले समाउँछ। त्यो कृष्णबहादुर महरालाई पनि त्यही भाइरस लागेको हो, मिनबहादुर गुरुङलाई नि त्यही भाइरसले समातेको हो र अहिलेको सिरोहियालाई पनि त्यही भाइरसले। यो भाइरसको नाम चाहिँ सेमी करप्ट भाइरस भन्छ।
सिरोहियालाई पक्राउ गर्नु जायज थियो कि थिएन?
एकदम एकदम यहाँ सुन्नुहोस्, जायज नजायज तपाईँले सोध्नै परेन नि।
किनभने अहिले पत्रकारिताको क्षेत्रमा पत्रकार गरिरहने पत्रकारहरूले चाहिँ के भन्नुभएको छ भने यो चाहिँ पत्रकार माथिको अथवा प्रेसमाथिको,
सुन्नुहोस्, कहाँबाट पत्रकार, त्यो पत्रकारलाई भन्दै हुन्छ पत्रकार, कैलाश सिरोहिया पत्रकार कि पत्रकार? तपाईँ युट्युब व्यवसायी हो, तपाईँले लगानी गर्नुभएको छ, तपाईँले क्यामेरा लिएर जानुभएको छ, सँगसँगै तपाईँले पत्रकारिताको पनि काम गर्नुभएको छ, यहाँ स्वीकार छु। त्यो सिरोहियालाई कहाँनिर क्वेसन सोधेको देख्नु भएको छ तपाईँले? ऊ साहुकारिता गर्ने मान्छे हो, ऊ पत्रकारिता गर्ने मान्छे होइन, पत्रिका गरे हो। अनि तपाईँले राज्यमा योगदान पुऱ्याएको भन्नुहुन्छ, योगदान पुऱ्याएको होइन, पत्रकारिताको के सञ्चार व्यवसाय गरेर धनार्जन गरेका व्यक्ति भन्नुहोस्।
तर पत्रकारिता त उहाँबाट प्रत्यक्ष अप्रत्यक्ष प्रभावित हुन्छ नि, किनभने मिडिया हाउस सञ्चालक हो, उहाँले चाहेअनुसारका समाचारहरू क्या।
योगदान पुऱ्याएको होइन, धन कसले सञ्चालक हो भने जे पनि गर्नु पाइन्छ। ए बाबा, गृहमन्त्री हो त रवि लामिछाने, सहकारी ठग, सहकारी ठग, कारबाही गर, कारबाही गर, सदनभित्र बोले सुन्नु भएको छ? रेकर्डै गरेर लिएर आएको होला नि त, लाइभ प्रचार गरिरहेको छ नि त।
त्यसो भए तपाईँको भनाइ चाहिँ उहाँ पत्रकार होइन,
सहकारीमा ठगी, सुन्नुहोस्, सहकारीमा गडबडी छ भनेर
त्यसकारण पत्रकारितामाथिको अथवा प्रेसमाथिको हनन यो होइन।
होइन, यो केही पनि होइन।
त्यसो भए यो के हो त?
यो उनीले आफूले बढी बाटो भएर गरेका कामहरू हो। अङ्गीकृत नागरिकता देशको कानुनअनुसार लिएर त्यस अनुसार व्यवसाय गरेका थिए भने, अनाहकमा व्यवसायलाई समातेका थिए भने तपाईँले अहिले प्रश्न सोद्धाखेरि मेरो आन्सर अर्कै हुने थियो।
त्यसो त अङ्गीकृत नागरिकता लिएका व्यक्तिबाट जन्म भएका छोराछोरीले अब चाहिँ वंशजको नागरिकता पाउने भनेर त सदनमै नीति नियम बन्न थालेको अवस्था छ।
अनि कहिले पाएको त्यो अब नीति नियम आएको कहिले?
तपाईँ अस्ति बिहान आएर कार्यान्वयन फुल फेजमा भइसकेको छैन, अनि तपाईँको 33 साला 34 साला लिने मान्छेलाई, नागरिकता लिए मान्छेलाई अहिलेको कानुन अनुसार व्याख्या गर्ने,
त्यसो भए कानुन बन्नुभन्दा अगाडि नै लिएको हुनाले त्यो गलत छ,
त्यही तत्कालीन कानुन अनुसार लिनु पर्थ्यो, लिने हो।
त्यसकारण उहाँको गिरफ्तारी जायज छ, होइन?
उहाँका विभिन्न नम्बरका नागरिकता भएको कारणले त्यो इन्भेस्टिगेसनमा छ, अदालतमा छ र प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि पक्राउ गर्नका कुनै पनि इभेन्ट्सहरू नपाइकन नेपाल प्रहरीले पक्रिएको छैन। नियतवश कहीँ कतै प्रुफै नहुने गरी समातेको हो भनेदेखि आज हामी पूर्ण रूपले सरकार विरुद्ध बोल्थ्यौँ, सरकार विरुद्ध
त्यसो भए प्रेस अधिकारको हनन भनेर चाहिँ कतिपय पत्रकारहरूले किन चाहिँ आन्दोलनै गर्न सुरु गरेका हुन्?
त गफ दिने शब्द एउटा जनताका अगाडि ठाडै सुन्नुहोस् न, त्यो होइन, त्यो होइन बाबा, पत्रकारहरूले भनेको मेरो साउ खराब हो, मेरो साउलाई किन समात्या भन्दाखेरि गाउँले कुरो सुन्दैन, अनि पत्रकारितामाथिको त्यो जोड्या हो,
जस्तो केही दिन अगाडि माइतीघर मण्डलामा केही पत्रकारहरूको समूह आएर यो प्रेसमाथिको हनन हो भनेका थिए, किन भने त त्यो? तर चाहिँ उहाँ पत्रकार हो, पत्रकार हाउसको एउटा सञ्चालक पनि हो भनेर देशी विदेशी शक्तिहरूले पनि उहाँको पक्ष लिएर, उदाहरणको लागि अमेरिकन एम्बेसीले समेत यो चाहिँ प्रेसमाथिको हनन हो, यो चाहिँ एक आपसमा वार्ता गरेर चाँडोभन्दा चाँडो समाधान निकालोस् भनेर चाहिँ आएको कुरा पनि छँदैछ।
त्यो व्याख्या गर्नु पर्दैन। हामीले पनि भन्छन् पछि पावर भएको मान्छेको सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले धनी बाउकी छोरीको बिहेका दिन गर्दुवा पनि धेरै, त्यो इष्टमित्र पनि धेरै जम्मा हुन्छन् र गर्दुवा पनि महँगो आउँछ होइन। गरिबकी छोरीका बिहेमा इष्टमित्र पनि कम आउँछन्, गर्दुवा पनि सस्तो ल्याउँछन्। यो हाम्रो नेचर।
त्यसो त कैलाश सिरोहियाको गिरफ्तारीको समयमा, एकैछिन, गिरफ्तारीको समयमा उहाँलाई उहाँकै एकदमै लग्जरियस गाडीमै राखेर चाहिँ लगियो।
कैलाश सिरोहिया धनी भयो,
यदि अब त्यहाँ सर्वसाधारण भएको भए त्यस्तो अवस्था अवश्य पनि हुने थिएन, त्यो विभेदता देखियो।
त्यसो भन्दाखेरि ठेलेर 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 स्टार्ट गर्ने गाडीमा हालेर लैन्थ्यो।
अब यो चाहिँ किन यस्तो हुन्छ हाम्रो देशमा? यो ठिक हो कि बेठिक हो, के हुनुपर्छ?
यो पूर्णतया बेठीको हो। यो सामन्तवादका अवशेष भनेर भन्थ्यो प्रचण्डले, उही सरकार भए पछाडि त्यसैलाई कार्यान्वयन गरेर बसिया मान्छे हो प्रचण्ड होइन। सामन्तवादको अवशेष भने अवशेष होइन, आगे बढेस् भनेर राखिराखेको छ, त्यही भएर त्यसरी लगिएको हो। एउटा कुरो यति मात्रै हो, कान्तिपुर पत्रिकाको पत्रिका लेखिएका हो, पत्रिकामा केही मान्छेले रोजगारी पाएका छन्। देशमा तपाईँ हामीले केही समाचार सुन्न पाएका थियौँ, तर पछिल्लो चरणमा आएर कान्तिपुरका सम्पूर्ण समाचारमा विश्वास गर्न योग्य छैन भन्ने जुन दिन जनताले थाहा पायो, उसले समाचार लुकाउँछ र उसले समाचार बार्गेनिङका लागि बनाउँछ भन्ने भए पछाडि त्यो फटाइ हो होइन। खोलो ओढेर होइन सेतो वस्त्र लाएर मैले बर्खबारी छु भनेर बाबाआमालाई भात पकाएर लिएर जाँदैन मान्छेले, पिण्ड लान्छ।
अब गिरफ्तारीकै समयको, तत्कालीन समयको हामी कुरा गरिरहेका छौँ। उहाँसँग भएको लग्जरियस गाडीमा राखेर गिरफ्तारी गरिएको विषय जुन मैले उठाइरहेको छु, यहाँनिर एउटा प्रश्न त उठ्छ नि, जस्तो चाहिँ त्यस्ता गाडीहरू हुनेहरूले आफ्नै गाडीमा बसेर गिरफ्तारी दिने।
ठिकै छ, केही फरक पर्दैन, त्यसमा छोडिदिनुहोस्।
हेर्नुहोस् है, यसभन्दा अगाडि एक मिनट, योभन्दा अगाडि त विभिन्न खालका पार्टीका विभिन्न गृहमन्त्रीहरू हुँदाखेरि हामीले त्यस्तो अपेक्षा गर्न सकेका थिएनौँ।
आफ्नै गाडीमा गयो भने नेपाल सरकारको अलिकति तेल जोग्यो नि,
तर अहिले पछिल्लो पटक जनताले आशा गरेका भनिएका होइन पार्टीका चाहिँ रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा पनि त्यो दोहोरियो भनेपछि अब भोलि गाडी नहुनेले म ट्याक्सीमा गिरफ्तारी लिन चाहन्छु, म आफू ट्याक्सी बोलाउँछु, ट्याक्सी भाडा मै तिर्छु, म ट्याक्सीमा जान्छु भन्दा पाउने कि नपाउने?
कसले पाउने? किन नपाउने, किन नपाउने?
तर पाइन्छ।
तपाईँको अदालतमा गएर तपाईँलाई मुद्दा हाल्दैछ भने नेपाल सरकार के नेपालको कानुनमा तपाईँले पहिले नै गएर मैले यो केसमा यो कार्यक्रम भएको छ, म अदालतले बोलाएको दिन हाजिर हुन्छु होइन, गलत भएमा अहिले मलाई अनाहकमा यसरी यो आरोप लाग्दैछ, कारण पख्नुहोस् का जब मलाई त्यो अभियोग सिद्ध लागेको अभियोग क्लियरेन्सको लागि अदालतले बोलाएका दिन म हाजिर हुन्छु भनौँ भनेदेखि तपाईँलाई स्टे अर्डर अहिले दिन्छ त अदालतले, प्रहरीले पड्काउनै समाउनै पर्दैन नि, त्यतिसम्म अधिकार छ नि, ट्याक्सी चढ्ने मात्रै हो र।
अनि उदाहरणको लागि त्यो स्टे अर्डरको कुरा त अर्कै भयो कि गिरफ्तारीका लागि पक्राउ पुर्जी दिएर कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश सिरोहियाकै केसलाई लिएर हेर्ने हो भने उहाँलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ पुर्जी बोकेर प्रहरीको एउटा ग्रुप उहाँकै हाउसमुनि कुरेर बसिरह्यो।
सुन्ने बित्तिकै कहिले
यदि तपाईँलाई गिरफ्तारी गर्नका लागि त्यसरी नै पक्राउ पुर्जी लिएर प्रहरी आयो भने तपाईँ आफ्नै ट्याक्सीमा जान्छु, आफ्नै गाडीमा जान्छु भन्न पाउने कि नपाउने?
लाँदैनन्, अहिलेकाले गर्दैनन्, त्यो थाहा छ।
त्यसो भए यो विभेद किन त?
कुन यो विभेद त यिनीहरूको बुद्धिलाई
त्यसो भए यो गलत थियो।
गलत त सिधै गलत हो नि त्यो।
अब यो
उसलाई कुरेर बसेको त स्टे अर्डर तै पनि बन्छ कि भनेर 2 घन्टा कुरे होइन भने मिडिया हाउसको चोटा बसेर ढिला गर्नुको कारण के भने पुगिसके पछाडि मान्छे नदेख्ने बित्तिकै
ठिक छ, हामीसँग अरू थुप्रै विषयहरू छन्। यो विषयको अन्त्यमा चाहिँ अब यसको समाधान के देख्नुहुन्छ? यो केस कसरी अगाडि बढ्ला?
समाधान त अदालतमा केस पुगिसकेको छ। बस रविजी सकिन्छ भने चन्द्रगिरीमा फोकडिया लिएको सेयर कहाँको पैसा कसरी तिर्या के अरे तिर्या त्यसलाई खोज्नुहोस् होइन। रविलाई त 1 करोड 80 लाख के 180 लाखको चेकमा सही गराएको थियो, त्यो चेक पनि यसले पैसा दिएको ठाउँमा पैसा कहाँबाट आएको त्यो पनि खोज्नु पऱ्यो होइन। अनि अदालतलाई प्रभावमा पारेर कान्तिपुर मिडियाले आफ्नो मान्छेलाई घुस आफूले खाए, अदालतको घुस आफूले खाएर फैसला गराएको छ, जो चोलेन्द्र शमशेरले बोलेको छ, कुन फैसला हो त्यो खोज्नुहोस् र त्यो फैसला उल्टाइदिनुहोस्।
अब यो गिरफ्तारी तपाईँ ठिक हो भन्दै हुनुहुन्छ, गृहमन्त्री रवि लामिछानेले पनि ठिकै लागेर गिरफ्तार गर्नुभयो र अनुसन्धान अगाडि बढाउनु भएको हो भन्ने कुरा पनि भयो।
ठाउँ पाएर गरे हो।
तर देशकै चर्चित पत्रकार ऋषि धमलाले चाहिँ यो ठिक होइन भनेर चाहिँ निकै रुवाबासी गरेको पाइन्छ।
कसले के भन्छ मलाई थाहा छैन, काङ्ग्रेसले के भन्छ त्यो अब स्वार्थ पुरा गरेर बोल्ने हुन्, भोलि सिद्ध्याइदिएला भनेर तपाईँ ढुक्क हुनुहोस् न। कैलाश सिरोहिया समातिएर फसोस् भन्ने भित्रैदेखि इच्छा शेरचन्द ओली तिनटैलाई छ।
ऋषि धमलाको स्वार्थ के हो त? कैलाश सिरोहियाको गिरफ्तारी ठिक होइन, प्रेसमाथिको हनन हो भनेर ऋषि धमलाले बोल्नु गलत हो?
उस त्यो त बल पत्रकार त्यसमाथि पत्रकार त उही हो नि देशको, उसले त जम्मै बोल्छन्, जम्मै
उहाँले त भन्नुभएको छ कोही पनि पत्रकारमाथि कुनै पनि खालको त्यस्तो व्यवहार राज्यबाट भयो भने म छु, तपाईँहरू एक्लो हुनुहुन्न भनेर हामीलाई पनि भन्नुहुन्छ।
जताबाट नि खोल्नु भन्छ। तपाईँले त्यो बेन्चमा बसेर सुन्नु तपाईँले त्यो बेन्चमा बसेर मलाई क्वेसन सोध्दै गर्दा तपाईँले क्वेसन मेरो एन्सरको एग्निस्टमा जुनसुकै क्वेसन पनि राख्नु पाउनुहुन्छ। त्यो क्वेसन राख्दै गर्दाखेरि तपाईँको विचार त्यही हो भन्न पाइँदैन।
त्यसो भए पत्रकार ऋषि धमलालाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
तपाईँले मैले बोलेका विचारहरू चाहिँ जनतामा के जान्छ भनेर जाने हो।
पत्रकार ऋषि धमलालाई तपाईँको सुझाव के छ त?
कसलाई ऋषि धमलालाई त्यो छोडिदिनुहोस्, मैले सल्लाह दिनै पर्दैन नि, त्यो समय अनुसारको कन्टेन्ट बनाएर बेच्ने प्रक्रिया हो। कन्टेन्टमा त्यही अनुसारको क्वेसन सोधिन्छ।
होइन, एउटा पत्रकार जिम्मेवार हुनु पर्यो नि त आफ्नो अभिव्यक्तिमा।
कसको जिम्मेवारी त खोजेर बस्नुहुन्छ तपाईँ?
ऋषि धमलाको पनि जिम्मेवारी छ नि।
तपाईँको सबै जनताले, नेपाली जनताले कानुन जान्न पर्ने, रामकुमारी झाँक्रीको बुद्धि लगाएर सबै मान्छे इमान्दार भइदिने भनेदेखि त देश बन्न कति बेर लाग्छ र? त्यस्तै कुरा हुन्, सम्भव छैन त्यो।
हुन्छ हुन्छ, यो विषयलाई यति नै राखौँ। अब सन्दिप लामिछाने जो देशलाई चिनाउनका लागि क्रिकेटको खेलको माध्यमबाट यो देशको नाम राख्नका लागि सक्षम एउटा खेलाडी, जो बलात्कार केसमा चाहिँ विभिन्न जिल्ला अदालतदेखि पाटन उच्च अदालतसम्मका फैसलाहरू सुनेर यतिखेर सफाइ पाएर अब हुँदै गरेको विश्वकपका लागि खेल्न जान पाउनेछन् भन्ने आशा गरिएको थियो। उनी गएर फेरि चाहिँ देशको नाम अझ नचिनेका ठाउँमा पनि चिनाउन सफल हुनेछन् भन्ने आशा गरिएको थियो, तर त्यो त सम्भावना कम भएर गएको देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
त्यो एउटा सरकारमा बसेका मान्छेहरूको अकर्मण्यताको हो। खेलकुद जगतले सन्दिप लामिछानेलाई हिजोको दिन रेड कर्नर नोटिस राखिएको थियो। पहिलो कुरा अमेरिकाले भिसा नदिनुको कारण के हो त्यो कारण थाहा नपाएसम्म यसै हो भनेर भन्न मिल्दैन। दिएन भन्ने बित्तिकै त्यो गाली अमेरिकन एम्बेसीलाई गाली गर्नु उचित छैन। यदि हिजो रेड कर्नर नोटिसमा राखिसकेका सन्दिप लामिछानेको नाम राखिसकिएको थियो, विश्वको रेड कर्नर नोटिसमा भएका व्यक्तिहरू आफ्नो देशमा नआउनु भनेर सूचनामा पहुँच राख्ने देशले त्यो कारणले उनको नामलाई चाहिँ भिसा नदिने लिस्टमा राखिसकेको थियो भने उनको पासपोर्टलाई त्यो लिस्टमा राखिसकेको थियो र त्यो नहटाइएको हुनाले अहिले भिसा दिन नमिलेको रहेछ भनेदेखि तपाईँ के भन्नुहुन्छ? त्यो एम्बेसीको कमजोरी हुन्छ कि हामी कहाँ रेड कर्नर नोटिस राखेको मान्छेले उसले सफाइ पाइसक्दाखेरि पनि त्यसबाट नहटाउने मान्छेको कमजोरी हुन्छ?
यदि त्यस्तो हो भनेदेखि
मैले यही भनिनँ है, फेरि आरोप एउटा उदाहरण दिएको मैले। दोस्रो, बलात्कारको केसमा पहिलो चरणको अदालतबाट दोषी ठहर गरिसकेका थियो। दोषी ठहर भइसकेका व्यक्तिहरू आफ्नो देशमा नआउन् भन्ने हिसाबले अमेरिकन एम्बेसीले त्यसको सूचना राखेर त्यही सूचनालाई चाहिँ उ भएको र त्यसको क्लियरेन्स लेटर एम्बेसीमा नपुगेको कारणले अपडेट भएर बस्ने मान्छेहरूले त अपडेट गरेको छैन भनेदेखि त त्यसमा बस्ला, त्यो कारण रहेछ भनेदेखि दोष कसलाई जान्छ? यी कुराहरू हेर्नु पर्यो। दोस्रो, तेस्रो, यदि थाहा पाइ पाइ अमेरिकासँग पनि त लड्ने हो नि, ऊ अमेरिकासँग पनि लड्ने हो, गतिलो खेलाडी आएन भने हराउन सजिलो हुन्छ भन्ने नियतवश सन्दिप लामिछानेलाई क्रिकेट खेल्न दिएको छैन भने बाँकी 14 पनि फर्केर आऊ, वाक ओभर देऊ, वाक ओभर। यो विश्वयुद्धभन्दा ठुलो युद्ध हुन्छ। जस्तो इन्डियाले पाकिस्तान जान्न भन्थ्यो नि, हो म जान्न भन्थ्यो भनेदेखि ऊ वर्ल्ड कप खेलाउन लायक राज्य हुँदैन। यसलाई अर्को नेपाली नेताहरूलाई सिकेको पाठ भनेर व्याख्या गर्न सकिन्छ।
कतिपयले दुई तरिकाले विश्लेषण गरेका छन्। एक चाहिँ तपाईँले भने जस्तो उहाँमा भएको त्यो खेल खेल्ने क्षमता जसले गर्दाखेरि उहाँले जित्न सक्नुहुन्छ, देश हाम्रो देशले जित्न सक्छ र अरूले हार्छन् भनेर नदिएको र यसका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले पनि चाहिँ खेल खेलेको भन्ने छ एकातिर।
त्यो बनाउ बनाउँदैन,
अर्को विश्लेषण चाहिँ के छ भने उहाँले जुन सफाइ पाउनु भएको छ पाटन उच्च अदालतबाट, त्यसको पूर्ण पाठ आइसकेको छैन, त्यसकारण पनि नदिएको होला भन्ने छ। यो खासमा के होला?
त्यो होइन, त्यो पढेर बस्दैन अमेरिका। अमेरिकन एम्बेसीले नदिनुको कारण कि खेलाडीलाई ब्लक गर्ने उद्देश्य हुन सक्यो कि खेलाडीभित्र भएको कमजोरी हुन सक्यो, यो दुईटाभन्दा अर्को छैन। त्यो कारण सरकारले खेलकुद मन्त्रालयले र परराष्ट्र मन्त्रालयले मार्फत, खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकन दूतावाससँग भिसा नलाग्नुको कारण पहिला रिजन माग्नुहोस्। रिजन के भने पछाडि चित्तबुद्धो रिजन आयो भने एन्सर त्यही हो। चित्तबुद्धो रिजन आएन र त्यसमा कटुतापूर्ण भावना देखियो भने त्यस पछाडि विचार बनाउनुपर्छ। अहिले विचार बनाएर सडकमा आउने बित्तिकै दिएन भने पछाडि अमेरिकाले भन्यो, गगन थापाले टेलिफोन गरेर लगाइदियो, यस्ता भन्ने मान्छेहरूको मलाई यसको टिप्पणी गरिरहनु जरुरत छैन मलाई।
सन्दिप लामिछानेलाई जब बलात्कारको आरोप लाग्यो, त्यो केस जिल्ला अदालत हुँदै पाटन उच्च अदालतसम्म आइपुग्यो।
होइन,
यतिखेर विश्वकपका लागि हामी जुन उहाँले अवसर नपाउनु भएको विषयलाई लिएर अन्तर्वार्ता गरिरहेका छौँ। अब यो समग्र खेल क्षेत्रमा जुन घटना घट्यो, एउटा हाम्रो लागि त ठुलो घटना घट्यो, हाम्रो देशको लागि विशेष गरी होइन, यसबाट हामीले सिक्नुपर्ने चाहिँ के हो, सन्देश के दिएको छ यो घटनाले?
हामीले सिक्नु पर्यो भनेको राम्रोसँग काम गर्दै गर्दाखेरि हाम्रा बालबच्चाहरूलाई दायाँ बायाँ नलाए केटा हो भन्ने हो, हामीले सिकाइ यही हो। होइन, कमाइ भयो, राम्रो भयो, सेलिब्रेटी भयो भन्दैमा होइन जे पनि गर्ने छुट छैन भन्ने कुरा हो। ठाउँ नपाइकन अवसरहरू नआइकन गर्दैन। एक तहको अदालतले दोषी नै देखिसकेका थियो भने पछाडि त्यहाँ यति भन्न सकिन्छ होइन, सन्दीपका फ्यानहरूले गाली गर्लान् मलाई होइन, मेरो लागि त्यो राष्ट्रिय गहना हो, त्यसले यो देशको नाम चलाउनुपर्छ भन्दाखेरि उसले जति फास्ट नाम चलाएको अरू व्यक्तिहरू छैनन्, यो अद्वितीय व्यक्ति हो होइन। हिजो द्वन्द्व हुँदैखेरि अदालतै नपुर्याइकन राज्यलाई फाइदा हुन्छ भनेदेखि द्वन्द्व व्यवस्थापनमा बाँदरमुन्डीमा गाडीमा बम पड्काउनेले माफ पाएका छन् होइन, पत्रकारलाई रुखा बाँधेर घाँटी काट्नेहरूले माफ पाएका छन् भनेदेखि द्वन्द्व व्यवस्थापनले क्षतिपूर्ति सहितको सजायसहित यो अवस्थामा नल्याइकन त्यसलाई जोगाएर राख्नु पर्थ्यो। यो राज्यको कमजोरी हो। राज्यले त्यो अवस्थामा, किनभने पीडितलाई पीडा देऊ भन्न खोजे होइन नि, फेरि मैले पीडितलाई पीडा दिँदाखेरि पीडक र पीडितको सजाय के हुन्छ, सजायका स्केलहरू हुन्छन् क्या। अदालतमा लिएर गइसके पछाडि पनि अदालतले पनि 17 नाबालिका भए कति वर्ष, साबालिका भए कति वर्ष होइन, अनि सिचुएसन हेरेर सिचुएसनमा कस्तो थियो त्यो सिचुएसन हेरेर अदालत न्यायाधीशले विभिन्न कानुनका आधारहरू टेकिदिएको छ, यति यति वर्षसम्म सजाय, यतिसम्म जरिवाना होइन, अदालतमा स्पष्ट छ रु 1 लाखदेखि 10 लाखसम्मको जरिवाना हुनेछ भनेर लेखेको छ। त्यहाँ 1 पनि दिन पाइन्छ, 10 पनि दिन पाइन्छ।
अब सन्दीप लामिछाने प्रकरणमा हुन्छ भन्नुहोस्।
सिचुएसन पक्र्नुहोस् है, बिचा नकाट्नुहोस् यसरी होइन है, धमलै भइहाल्नुहुन्छ नि तपाईँ। त्यो भइसके पछाडि अब सन्दिप लामिछानेबाट, मैले अघि भनेको सन्दिप लामिछानेबाट ती नानीलाई यो बजारमा आएको हल्ला अनुसार है, फेरि मैले देखेर जानेर भने होइन, हल्ला अनुसार उनी कन्या होइनन्, यो ब्रह्मचारी होइन।
ठिक छ, यो प्रकरणमा यो घटना घट्नै नदिनका लागि हिजो क्यान कति जिम्मेवार हुनुपर्थ्यो? अब घटना घटिसकेपछि पछिल्लो पटक विकसित जुन घटना फेरि आइरहेको छ, यसमा क्यानको भूमिका के हुनुपर्छ अन्त्यमा यो विषयमा?
क्यानले तर अब खेलकुद मन्त्रालय अहिले नै भनिहालेँ नि मैले, खेलकुद मन्त्रालय लाइन मिनिस्टर भएको हुनाले त्यहाँबाट जाने, परराष्ट्र मन्त्रालय अन्तर्गतबाट एमबेसीसँग क्लियरेन्स लिने, क्लियरेन्समा चित्तबुद्धो आएन अथवा कुनै कारणहरू हाम्रा कमजोरीका कारणले छ भने त्यो कमजोरी हटाउने, केटोलाई पठाइदिने, हान्छ भकुन्डो ल्याउँछ सिल्ट।
अब सन्दिप लामिछानेको कुरा गर्दा गर्दै हामी थोरै अर्को विषयतिर मोड्यौँ। यतिखेर देशमा विभिन्न खालका अभियानहरू चलिरहेकै छन्, त्यसमध्ये दुर्गा प्रसाईको एउटा अभियान छ। दुर्गा प्रसाईको अभियानलाई तपाईँले नजिकबाट अध्ययन पनि गरिराख्नु भएको छ। पछिल्लो पटक यो अभियानको विषयमा थोरै जानकारी गरिदिनुहोस् न।
दुर्गा प्रसाईको अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ।
हिजोको दिनको जस्तो ठुल्ठुला भिडहरू र एकैचोटि पल्टाउँछु भनेर आएको छैन, होइन। त्यस पछाडि उनले आफूले उठाएका कुराहरू विभिन्न व्यक्तिहरूले उनले समर्थन पाइसके पछाडि चाहिँ त्यो छोड्छन् भनेको थिए। अहिलेसम्म उनले छोडेको पाइएको छैन आन्दोलन र उनले निरन्तर अभियानमा हुनुहुन्छ।
उहाँ निरन्तर अभियानमा हुनुहुन्छ।
र हिजो अस्ति पनि तपाईँको 5 गतेको, हिजो 9 गते पोखराको उनले कार्यक्रमहरू गर्दै गएको होइन, धनगढीतिर कार्यक्रम गर्दै आएको त्यो देखेकै छ।
ठिक छ, उहाँको अभियान निरन्तर जारी छ। यो अभियानकै बिचमा घटेका विभिन्न घटनाहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? जस्तो केही समय अगाडि मात्रै उहाँको विपक्षमा बोलेका एकजना केपी शर्मा पन्थी भन्ने व्यक्ति जो पूर्व डिएसपी पनि हुनुहुन्छ, उहाँलाई जुत्ताको माला लगाइयो। यो अहिले एकदमै भाइरल भएको विषय छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? थोरै
मैले त्यो बारेमा उहाँलाई सोधेँ, मैले हराएर गरेको होइन भन्नुभयो।
होला त यो साँचो कुरा हो,
अब मैले हराएको चाहिँ देखाएको छैन, हराउँदाखेरि त्यो गलत थियो, त्यो गर्नु त हुँदै भएन होइन।
तर उहाँको नाम लिएर त्यो घटना घटाइसकेपछि यसमा म पनि छानबिन गर्छु, म पनि स्टेप चाल्छु भनेर उहाँको तर्फबाट माफी माग्नुपर्छ भन्नेहरू पनि छन्।
उहाँको नाम मात्र होइन, त्यहाँ भएका मान्छेहरू थिए, सँगै हिँडेका अनुहार पनि थिए, त्यहाँ सँगै हिँडेका व्यक्तिहरूका अनुहार पनि थिए। र हरेक ठाउँमा हिजो माओवादीले जनआन्दोलन गर्दै गर्दाखेरि माओवादीका होइन गरेनन् भन्ने होइन, माओवादीको केन्द्रीय नेतृत्वबाट पोलिसी नै बनाएर गाउँका सामन्तहरू दुई चारजनालाई मारे पछाडि डर पैदा हुन्छ, डर पैदा भए पछाडि चन्दा पनि झर्छ र अनि सामन्तीहरू मारे पछाडि सङ्गठन पनि बढ्छ भन्ने हिसाबले माओवादीले त्यो निर्णय गरेका थियो। त्यो निर्णय अनुसार पनि अपराधहरू घटेका छन्। एक दोस्रो, त्यही निर्णयमा टेकेर आफ्नो साउ शत्रु साध्ने काममा पनि माओवादीहरू प्रयोग भएका छन्। भने पछाडि यो दुइटै कुरामा जिम्मेवारी लिए पछाडि नीतिगत निर्णय हो, जिम्मेवारी छोडे पछाडि त्यो समूहको निर्णय हो।
अब केपी शर्मा पन्थीले जे बोल्नु भएको थियो त्यो बोलीबाट भन्दा यो घटनाबाट दुर्गा प्रसाईको अभियानलाई अझ बढी घाटा हुने देख्नु भएको छ कि फाइदा पुगेको देख्नु भएको छ?
घाटा नाफा हुँदैन, आन्दोलनको नाफा र घाटा केही पनि हुँदैन। टुङ्गोमा पुग्छ, बिजा तुइन्छ, यही हो। नाफा नोक्सान काहीँ केही पनि हेरिँदैन। कुन दिन कसले सङ्गठनलाई तल पार्छ, कसले पछाडि झार्छ र कुनै पनि सङ्गठन गरेर जाँदाखेरिको त्यो भने मसला रुख हो, बोक्रा खोइलेर झर्दै गर्छन्, रुख मोटाउँदै गर्छ।
तर दुर्गा प्रसाई र गृहमन्त्री रवि लामिछाने बिचको एक खालको त्यो असमझदारी भनौँ, विवाद भनौँ, एकअर्काको विचारमा त्यो जुन खालको छ उहाँहरू बिचको त्यो चाहिँ खास के हो?
विचार मिल्दैन भनौँ त्यसलाई, अरू भन्नु पर्दैन। यो व्यक्तिगत रिसिपी राख्नु पर्ने, विचार मिल्दैन, त्यो विचार नमिले हो, छोडिदिनुहोस्।
अब
काङ्ग्रेस र एमालेको विचार नमिले हुनाले काङ्ग्रेसमा विचार नमिल्नेहरू एमालेमा छन्, एमालेमा विचार नमिल्नेहरू काङ्ग्रेसमा छन्, दुइटैमा नमिल्नेहरू रासोपामा छन् होइन। के होला कि भन्ने आश गर्नेहरू माओवादीमा छन् होइन।
दुर्गा प्रसाई भन्नुहुन्छ,
अनि ठाउँ नपाएकाहरू के नेकपा यसमा छन्। यो कुनै ठुलो कुरो होइन त्यो।
दुर्गा प्रसाई के भन्नुहुन्छ भने सन्दिप लामिछानेलाई पनि भिसा दिलाउनुमा म पहल गर्न सक्छु, मलाई चाहिँ त्यो
ठिक छ, त्यो हुन्छ। मान्छेलाई चिनजान यताउति भएका कुराहरू डकुमेन्टेसनहरूमा केमा सहयोग गर्ने मान्छेहरू हुन्छन्। एक त्यो, दोस्रो यस्ता बेला नलाई आकर्षण गर्नलाई जम्मै कुराहरू बोलिन्छन्। दुर्गा प्रसाईले पनि त्यो प्रयोग गर्छन्,
प्रयोग मात्रै हो, त्यसको खासै अर्थ छैन।
प्रयोग गर्न सकिन्छ होइन। त्यो एउटा कुरो के भनेदेखि कसैको कहाँनिर त्यसो भर्न पाइँदैन, किनभने कसको पहुँच कहाँसम्म छ होइन। नसोचेको मान्छेले कहिलेकाहीँ मूर्खले पनि विद्वानलाई बुद्धि दिन्छ अरे क्या।
पहुँचकै आधारमा मात्रै कुनै पनि काम गर्ने हो भने त उहाँ र अन्य अभियन्तामा, अन्य राजनैतिक दलमा के फरक भयो त?
हुन्छन् कतिपय ठाउँमा त्यो होइन। त्यो तपाईँको हरेक चिजको पहुँच नभएको भएदेखि यदि मसँग पहुँच थियो भनेदेखि आज बजारमा 500 हजार नोट एउटा पनि हुँदैन थियो। पहुँचकै आधारमा काम गर्ने भन्नुहुन्थ्यो भनेदेखि यदि आज मसँग पहुँच थियो भनेदेखि म जनताले तिरेको करबाट पहिला जनताको शिक्षा कोषमा, स्वास्थ्य कोषमा र त्यो जनताको सामाजिक सुरक्षा अर्थात् पेन्सन कोषमा पैसा नराखिकन त्यो राज्य कोषमा बाँकी पैसा लाँदै लान्न थिएँ।
त्यसो त दुर्गा प्रसाईले के पनि भन्नुभयो भने जीबी राईलाई पक्रिन पनि म सक्षम हुन्छु, यदि मलाई चिठी दियो भने म 7 दिनमै ल्याइदिन्छु पनि भन्नुभएको थियो।
हो, दियो त प्रयोग मात्रै होइन, दिएर हेर्नुपर्छ परीक्षण गर्नलाई मान्छेलाई।
त्यो पनि प्रयोग मात्रै हो। त्यसो भए
दियो सरकारले जिम्मेवारी दियो कसले ऊ तपाईँलाई म आज पनि भन्छु, सरकारले जिम्मेवारी दिन्छ भने यो असार के जेठमा बोल्दैछु होइन म, आगामी दसैँमा सहकारीका एकजनाको पैसा पनि एक रुपियाँ पनि बाँकी रहँदैन, जम्मालाई दसैँमा नि पैसा सबको बचत पैसा फिर्ता गराइदिन्छु म।
यदि दियो भने चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? दुर्गा प्रसाईप्रति तपाईँ आशावादी हुनुहुन्छ?
सम्भव छ मसँग कुन को त मैले दुर्गा प्रसाद गर्ने पर्ने, मलाई जिम्मेवारी दियो न, म सहकारी जम्मै पैसा फिर्ता गराउने वातावरण मिलाउँछु।
तपाईँ
न राज्य डुबाउनुपर्छ, न सहकारी डुबाउनुपर्छ, न बचत कसरी डुब्छन्, जम्मैलाई बचाउने आइडिया छ त हामीसँग, टेक्नोलोजी छ, सिस्टम छ, तरिका छ, राज्यले त्यो अवलम्बन गर्न सक्छ।
आफै अब
ती कुराहरू हाम्रो छ हामीसँग। त्यो आँटै नभइकन के सडकमा त्यतिकै बस्या हो र? हामी आन्दोलन गर्ने र विरोध गर्ने मान्छे मात्रै हौँ। हामी विरोध गर्छौँ, विकल्प सहितको र जिम्मेवारी आयो भनेदेखि निपुणताका साथ 100% सफल नहोला, तर बोलेका कुरालाई कार्यान्वयन गर्नलाई पछि हटिँदैन।
अब हामी अन्त्यतिर छौँ।
त्यति आँट चाहिँ छ,
अन्त्यमा चाहिँ सरकारले केही दिनपछि नै बजेट प्रस्तुत गर्दैछ। अब कस्तो खालको बजेट आउला छोटो मिठो बताइदिनुहोस् र संसदमा बजेट पारित हुन नदिनका लागि काङ्ग्रेसले चाहिँ अलिकति हुलदङ्गै मचाउने हो कि फेरि पनि भन्ने पनि छ संसदमा,
केही खाले नै आउँदैन। हटाएकै हेर्छ त्यसले, त्यो ठुलो कुरो होइन नि। काङ्ग्रेसले नमान्दा, काङ्ग्रेसले मान्दा चाहिँ आउने बजेट 2 रुपियाँ पैसा यताको उता गराउनु सक्ने हैसियत छ काङ्ग्रेसमा अहिले बजेट? हामीलाई छलफल गर्न दिएन रे, गर रे। एकचोटि एउटा शब्द भन्नुहोस् मलाई, 2 रुपियाँ पैसा बजेटमा आएको पैसा यताकोलाई उता दायाँ र बायाँ गराउने हैसियत छ? पोहोर डाक्टर प्रकाश शरण महत भन्ने व्यक्तिले लिएर आएको नीति तथा कार्यक्रमको रस र दीर्घता सच्याएन। त्यत्रो एक महिना छलफल हुँदा सच्याएको भए सरकार ढल्ने रे, हुबहु जस्ताको तस्तै रस दीर्घ पनि नसच्याइकन चेन्ज त्यसैलाई पास गर्ने भनेर पास गर्या, ललिता निवासको जग्गा देखाएर माधव नेपाललाई भोट ठोक्न लागेको भनेदेखि अहिलेको सरकारले त्यही गर्ने होइन। खुले पनि जे ल्याउँछ त्यही पास हो, नखुले पनि जे ल्याउँछ त्यही पास हो। ल्याए ल्याउने गर्ने, नल्याए अध्यादेशबाट ल्याउने, तर ढुक्क हुनुहोस्, जनताको लागि बजेट आउँदैन।
कसको लागि आउँछ त?
ढुक्क हुनुहोस्, यिनलाई तलबका लागि आउँछ, यिनलाई कर उठाउनका लागि आउँछ, विदेशीलाई अलिकता ऋणले विदेशी ऋण उठाउनका लागि आउँछ, त्यहाँबाट यिनलाई कमिसन खानका निम्ति आउँछ। र अस्ति लेखेका नीति तथा कार्यक्रमको बजेट लिएर आउनलाई 25 खरब आए, त्यो जे बोलेको छ त्यसको लागि 25 खरब रुपियाँ पैसा चाहिन्छ।
तर सरकारले त हामी जनमुखी बजेट ल्याउँछौँ भनेर भनिराख्नु भएको छ, त्यसको लागि काम भइरहेछ भन्नुभएको छ।
25 खरब रुपियाँ पैसा नभएसम्म त्यो सम्बोधनै हुँदैन। बैङ्कको 15% ब्याजको पैसाले होइन, प्राइभेट सेक्टरले हस्पिटल खोल्नलाई 15%को ऋण बोकेर लिएर गएर उपचार गर्दाखेरि 3 अरबको हस्पिटल खोल्दा होइन 45 करोड ब्याज तिर्नका निम्ति बिरामीसँग पैसा उठाउने वातावरण भएको देशमा, बाध्यता भएको वातावरण हो र बाध्यता भएको देशमा त्यो सम्बोधन गर्छ तपाईँलाई? अनि तपाईँको बजेट आउँछ 17 खरबको, आजको डेटमा 11 खरब रुपियाँ पैसा तलब भत्ता, यिनलाई गाडी, यिनको मिटिङ, यिनका चन्द्रागिरी र होटलमा बसेर वार्तालाप गर्नका निम्ति, स्टार होटलमा बसेर वार्तालाप गरेर गोजीमा डलरमा भत्ता बगलीमा हाल्नका निम्ति 11 खरब चाहिन्छ। 4 खरब रुपियाँ पैसा यी डाकाहरूले लिएर आएर गाउल्या छोरा झुक्याएर उठा जनताको हातमा राखिदिएको सार्वजनिक ऋण, जसमा सबैभन्दा बढी हिस्सा बोन्ड र डिभेन्चरको आन्तरिक ऋणमा छ। डिभेन्चरबाट उठाएर लिएर आएको जुन 8% भन्दा महँगो ब्याजको पैसा छ, त्यसको वित्तीय व्यवस्थापनमा 4 खरब चाहिन्छ। 4 खरब भने 15 खरब सिद्धियो होइन। अब बाँकी रहन्छ 17को लिएर आयो, 18को लिएर आयो भनेदेखि पनि, 18को लिएर आयो भनेदेखि अहिले 18मा ल्याउने हो होइन, लिएर आउने हो, यी जम्मैलाई बजेट हालिदिने हो। फ्रिज खाता छ नदिनलाई, अनि पुस्ला आए पछाडि समय छ घटाउनलाई, 2 वर्षदेखि लगातार त्यही गरिरहेका छन्।
हुन्छ, हामी यो बजेटको सम्बन्धमा डिटेलमा बजेट आइसकेपछि फेरि पनि भेटेर कुराकानी गरौँला।
त्यसकारण जनताको निम्ति आउँदैन।
यतिखेर हामीले उठाएका जुन विषयहरू छन्, सन्दिप लामिछानेले भिसा पाउन् खेलकुदका लागि, उहाँ ICC T20 खेल्नका लागि अमेरिका जान पाउन् भन्ने कामना गरौँ। जनमुखी बजेट आओस्, सरकारले जनमुखी बजेट ल्याओस् भन्ने कामना गरौँ
कामना होइन, दबाब दिउँ सरकारलाई। परराष्ट्र मन्त्रालयबाट कारण के हो सोधौँ पहिला, यहाँ जाउँ एकदम त्यो सोधौँ, अनि त्यस पछाडि मात्रै कुरा गरौँ।
भन्दै यहाँको समयका लागि
र सन्दीपको कमजोरीको कारणले भए होइन, त्यसलाई कमजोरी सच्याइदिउँ, कमजोरीको कारण होइन र नियत बसो भनेदेखि फर्केर आउँ, खेल्नु पर्दैन।
हुन्छ, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।